यो ढुङ्गामाथि पोलेको खाना चाहिँ फुपूलाई लिएर आएको। अनि फुपू रमित हेर्दै हुन्छ। अनि यस्तो चाहिँ देख्नु भएको थियो थिएन फुपू?
कस्तो पो?
यो खालको, यो खालको, यो खालको अहिलेसम्म देख्नुभएको थिएन?
यो खालको त देखाएको थिएन।
यहाँ फुपूलाई अब यो चखाउनु ल्याएको है। अब दाँत चाहिँ कतिको दह्रो दह्रो छ होइन?
दाँत त डह्रो छ नि, भर्खर उम्रिँदै गरेको।
उम्रिँदैछ, तर टोक्छ होला यतिको त, यतिको टोक्छ होला, यतिको टोक्छ होला। लुगा के बनाउँदै हुन्छ त्यो? ए ल, आज चाहिँ हाम्रो ठुली फुपूलाई यस्तो आइटम चखाउन ल्याएको हामीले। बिचरा हाम्रो फुपू धेरै पछाडि आउनु भएको छ। त्यहाँ भुटन पनि पो पाक्दो रहेछ यहाँ त। त्यो चाहिँ कुखुरा हालौँ। ए बासे चौरीको मायाले नछोड्नै पऱ्यो हामीलाई। लु फुपू यसरी पाक्छ है, हेरौँ है रमित यसो।
अब सिक्नु पर्यो नि देखेपछि त।
अब देखेपछि सिक्नु पऱ्यो। अनि यो खालको चिजहरू पनि अब चाख्नु पऱ्यो नि फुपू होइन?
नचाखौँ होला, उम्रिँदैछ, तातो छ।
अलिअलि अलिअलि चाख्नुपर्छ अहिले एकछिनबाट।
माथिल्लो पट्टिको गुन्द्रुक लिएर आउँथ्यो नि।
ल ल फुपू, हामी चाहिँ अब यसो पाहुना बसे जस्तो पलेटी कसेर बसिरहेको छौँ होइन?
पलेटीको
पलेटी कसेर बसिरहेछौँ।
गलेर नि निन्द्रेको।
त्यो ढुङ्गामा पोलेको अब आउँदैछ, त्यो चाहिँ चाख्नुपर्छ है कस्तो छ यसो।
अन्त चाखी हेरौँ न अब।
अलिअलि चाखेर कस्तो छ।
धेर त होइन है, एक पिस मात्रै।
अनि हाम्रो आइसक्रिम किनेर है, हाम्रो आइसक्रिम।
ल हाम्रो चाहिँ आइसक्यो, मजाले पोलेर साँधेर सेस्याङमा अब खाँदैछ। फुपू पनि खाँदै हुनुहुन्छ। अनि फुपू कस्तो लागिरहेछ? कतिको मिठो रहेछ?
एकदम टेसिलो मिठो रहेछ।
एकदम टेस्टी रहेछ है। ल फुपू र बिहानीको उता एक थाल, हाम्रो बाउ छोरा छोरी तिनजना यता एक थाल, यति चट्टै खाने हो। कोक पनि। हाम्रो फुपू चाहिँ जाँडो खानु छोड्नु भएछ, त्यही भएर उहाँलाई कोक मात्रै, रक्सी तोङ्बा बन्द। ल बिस्तारै खाउँ है फुपू, नआत्तिकन
बिस्तारै खानु पर्यो नि,
बिस्तारै खाउँ, हड्डीले अड्किन्छ फेरि।
र उम्रिँदै गरेको दाँत किचिन्छ नि।
उम्रेको दाँत भर्खर फेरि किचेन खतरा हुन्छ। ल ल सेस्याङमा बिस्तारै खानुहोस्। याङतारू, हामी याङतारू आजकल जोड मासु खाने भएको छ।
मासु तरकारी कति खानु खानु।
कति खानु? ल ल खाउँ है अब, यस्तै छ है एकदम। थाहा त चाहिँ।